दर्शकवृन्द नमस्कार। नेतामाथि अनुशासनको डन्डा लागेपछि काङ्ग्रेसका चार केन्द्रीय सदस्यले माग गरे केन्द्रीय समितिको बैठक। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विधान महाधिवेशनमा प्रतिनिधि बन्न नपाउने रणनीतिमा प्रधानमन्त्री ओली आखिर किन यसो गर्दैछन् त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, काङ्ग्रेसमा अनुशासनको कारबाही खोटपूर्ण र दोहोरो मापदण्डमा आधारित, आखिर कसले भन्यो त यस्तो, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, श्री 5 जस्ता सम्बोधन आस्था र सम्मानको विषय हो, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले दिए खेलाडीलाई बधाई, आखिर किन दिए त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। सन्दीप लामिछानेको सम्मानमा रङ्गशाला निर्माण हुँदै। त्रिशुली नदीमा दुई बस दुर्घटना, सामाजिक सञ्जालमा सम्झना गरिँदै। दर्शकवृन्द, काठमाडौँसहित आज 33 जिल्लामा बाढीको जोखिम। दर्शकवृन्द, रसुवागढीको बाढीपछि व्यवस्थापनमा तीव्रता र बैतडीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु, 6 जना घाइते। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले 18 जनामाथि अनुशासन कारवाही गरेको विषयमा 4 जना केन्द्रीय सदस्यले विरोध जनाएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्यहरू मधु आचार्य, प्रतिमा गौतम, प्रकाश रसाइली स्नेह र अजय बाबु शिवाकोटीले संयुक्त विज्ञप्ति जारी गरी नेता कार्यकर्तामाथि भएको अनुशासन कारवाहीको निर्माणमाथि प्रश्न उठाएका छन्। दर्शकवृन्द, उनीहरूले यसले पार्टीलाई थप कमजोर बनाउने चेतावनी दिएका छन्। उनीहरूको निष्कर्षमा भनिएको छ, पार्टीको महासमिति र केन्द्रीय समितिबाट आगामी निर्वाचनमा गठबन्धन नगर्ने निर्णय भइसकेको अवस्थामा अहिले आएर गठबन्धन सवाललाई लिएर अनुशासन कारवाही चलाउनु नै गलत हो। यसमाथि खोटाङ जिल्ला सभापति विष्णु कुमार राई, कास्कीका पूर्व सभापति कृष्ण केसी, तेह्रथुमका महासमिति सदस्य तुलसी सुब्बालाई निष्कासन वा निलम्बन गरिएको छ। तर समान प्रकृतिको घटनामा केन्द्रीय सदस्य दिनेश कोइराला चितवनलाई भने पुरानै हैसियतमा पद बहाली गरी थप जिम्मेवारी दिएको छ। दर्शकवृन्द, यसलाई उनीहरूले न्यायसङ्गत मान्न नसक्ने बताएका छन्। संरक्षण गर्ने नेता भएमा पुरस्कृत भइने, बोली दिने कोही नभए दण्डित हुनुपर्ने हो भन्दै उनीहरूले धनुषा, नवलपरासी, परासी, कैलाली लगायतका जिल्लाका साथीहरूलाई किन असहाय बनाइयो भन्ने प्रश्न उठाएका छन्। दर्शकवृन्द, पार्टी नेतृत्व अनुशासन समितिले यस्तो दोहोरो मापदण्ड अपनाएको भन्दै अनुशासन समिति जस्तो गरिमामय संस्था यसरी विवादमा तानिनु दुःखद विषय भएको पनि यी चार केन्द्रीय नेताहरूले बताएका छन्। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको आगामी विधान महाधिवेशन प्रतिनिधि बन्न नपाउने भएकी छिन्। एक वर्ष अघि पार्टी सदस्य नवीकरण गरे पनि दशौं महाधिवेशनमा प्रतिनिधि नबनेका कारण विधान अनुसार उनी प्रतिनिधि बन्न अयोग्य ठहरिएकी हुन्। महासचिव शङ्कर पोखरेलका अनुसार महाधिवेशनका प्रतिनिधि मनोनयन गर्ने प्रावधान विधानमा छैन। भण्डारीले सहभागी गराउने केन्द्रीय कमिटी विशेष निर्णय गर्नुपर्ने हुन्छ। भण्डारी एमालेको नेतृत्वमा आउने आकांक्षासहित सक्रिय भएकी छन् भने अध्यक्ष ओली भने दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाउन लागि परेका छन्। यी विषयमा विवाद बढ्दै जाँदा विधान महाधिवेशन थप जटिल बन्ने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री 5 महाराजधिराज लेखेका आधारमा उनका संवाद सचिवालय प्रहरीले पक्राउ गरी काज गराएर छाडेपछि यसले राजनीतिक वृत्तमा तरङ्ग सिर्जना गरेको छ। सरकारको यो कदमलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गैर प्रजातान्त्रिक भन्दै कडा आपत्ति जनाएका छन्। पूर्व राजा शाहको सचिवालयले जारी गरेको विज्ञप्तिमा श्री 5 उल्लेख भएको विषयलाई लिएर प्रहरीले शुक्रबार बिहान संवाद सचिव फणिराज पाठकलाई पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला प्रहरी परिसरले पाठकलाई दिनभरि नियन्त्रणमा राखी आइन्दा उक्त सम्बोधन प्रयोग नगर्ने शर्तमा काज गराएर सोही दिन राति 7:45 बजे रिहाई गरेको थियो। दर्शकवृन्द, यही घटनालाई लिएर राप्रपा अध्यक्ष लिङ्गदेनले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले श्री 5 जस्तो सम्बोधन आस्था र सम्मानको विषय भएको तर्क गर्दै यसलाई संविधान र कानुनसँग जोड्न नहुने बताएका छन्।
सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लिङ्गदेनले भनेका छन्, श्री 5, श्री 108, श्री 1008 जस्ता सम्मानहरू व्यक्तिको आस्थासँग सम्बन्धित विषय हुन्। यो संविधान कानुनको विषय होइन। उनले नेपालमा अहिले पनि ठुलो जनसमुदायले राजा ज्ञानेन्द्रलाई त्यही रूपमा सम्मान गर्ने जिकिर गर्दै आफू पनि त्यसमध्येको एक भएको स्पष्ट पारेका छन्। नेपालमा अहिले पनि राजा ज्ञानेन्द्रले श्री 5को रूपमा सम्मान गर्ने जनसमुदाय ठुलो सशक्त पङ्क्ति छ। म पनि राजालाई त्यही रूपमा सम्मान गर्छु, लिङ्गदेनले लेखेका छन्। राजा ज्ञानेन्द्रलाई श्री 5ले सम्बोधन गरेको कारण कसैले पक्रने, सोधपुछ गर्ने वा थुन्ने काम गैर राजनीतिक र गैर प्रजातान्त्रिक कार्य भएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ U20 महिला कपमा भुटानमाथि नेपालले निकाल्यो जितप्रति खेलाडीहरूलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले भुटानले 6-1 को फराकिलो गोल अन्तरले जितेकोमा नेपाली खेलाडीले बधाई दिएका हुन्। साफ U20 women's कपमा आज नेपाल भुटानले 6-1 को फराकिलो अन्तरले जितेकोमा हार्दिक बधाई प्रधानमन्त्री ओलीले लेखेका छन्। शुक्रबारदेखि बङ्गलादेशमा साफ U20 महिला कप प्रतियोगिता सुरु भएको छ। दर्शकवृन्द, माथिल्लो जलाधार क्षेत्रमा हिमताल विस्फोट भएर रसुवा मङ्गलबार आएको बाढीपछिको व्यवस्थापन कार्य गर्न क्रममा नेपाल प्रहरी, स्थानीय तथा अन्य सुरक्षा निकायहरू लागि परेका छन्। बाढीमा परेर मृत्यु हुने सङ्ख्या 11 पुगेको छ भने अहिलेसम्म बाढीमा फँसेका, अल्पत्र परेका तथा सडक अवरुद्ध हुँदा रोकिएका गरी 862 जनाको उद्धार गरिएको छ। साथै दर्शकवृन्द, रसुवागढीको बाढीपछि व्यवस्थापनलाई तीव्रता दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रङ्गशाला बनाउन सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरुचौरमा जन्मेका लामिछाने सम्मानमा सोही वडाको थाप्लेमा गाउँपालिकाले रङ्गशाला बनाउन सुरु गरेको छ। गाउँपालिका कार्यालयको लगानी तथा अगुवाईमा स्थानीयको जनश्रमदानसहित रङ्गशाला निर्माण सुरु भएको गाउँपालिका अध्यक्ष प्रकाश तिवारीले बताएका छन्। डाँडाको टुप्पो तर समथर रहेको सार्वजनिक गौचरणलाई क्रिकेट मैदान बनाउने गरी चालु आर्थिक वर्ष 2081-82 देखि बनाउन सुरु गरेको उनले बताएका छन्। चालु आवधिदेखि गाउँपालिकाको लागत तथा स्थानीयहरूको जनश्रमदान रङ्गशाला बनाउन सुरु गरेका उनले भने, अहिले मैदान बनाउने ठाउँलाई सम्भ्याउने काम भएको छ। वर्षा लागेकाले तत्कालै काम रोकेका छौँ। वर्षा सकिए पश्चात कामलाई तीव्र गतिमा अगाडि बढाएर सम्पन्न गर्छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, समुद्री सतहदेखि 1907 मिटरको उचाइमा यो ठाउँ रहेको छ। निर्माणाधीन मैदानमा 1907 अरिन नाम दिएको उनले बताएका छन्। मैदानभित्र भागबाट चारैतिर 45 मिटर वृत्ताकार फैलिएको छ। राष्ट्रिय स्तरको मैदानका लागि आवश्यक पर्ने मापदण्डलाई पुरा हुने गरी निर्माण भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत वर्ष त्रिशुली नदीमा दुई यात्रुवाहक बस दुर्घटना भएको कहली लाग्दो दिनलाई सम्झना गर्दै आज सामाजिक सञ्जालमा दर्जनौँ व्यक्तिले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो दिनलाई दुर्घटना इतिहासमा कालो दिन भनेर मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। गत वर्ष असार 18 गते वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बस नारायणघाट मुगलिङको सडक खण्डको भरतपुर 29 स्थित सिमताल स्थित त्रिशुली नदीमा खसेर दुर्घटना भएको थियो। सिमतालमा आएको पहिरोले ती दुवै बसलाई त्रिशुली नदीमा खसालेको थियो। आज उक्त दुर्घटना भएको एक वर्ष पुगेको छ। ती दुवै बसमा चालक सहचालक सहित 62 जना यात्रु सवार थिए। दुर्घटना पश्चात 3 जना त्रिशुली नदी तारेर ज्यान जोगाउन सफल भएका थिए। धेरै दिनको खोजीपछि 19 जनाको शव फेला परेपछि बाँकी 40 जनाको शव अझै शव भेटिएको छैन। सरकारले बङ्गलादेश र भारत गोताखोर बोलाएर यात्रुसहित बसेको बसको खोजतलास गरे पनि केही भेटिएको छैन। दर्शकवृन्द, ती दुवै बस दुर्घटना भएको स्थानमा बाह्रका बासिन्दाले हालसम्म बेपत्ता रहेका एन्जल बसका यात्रु चालक सहचालक स्मृतिमा शिलालेख राखेर मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबर सुरु गरौँ। बैतडीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुला गन्नातर्फ जाँदै गरेको सु प प्र 04001 ज 1372 नम्बर जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। डिलासेनी गाउँपालिका 1का चालक समेत रहेका 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँमा 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडी प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभएको छ। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। डिलासेनी 1का 45 वर्षीय रामकुमार राणा, 21 वर्षीय भागरथी खत्री, उनकी 2 वर्षकी छोरी एलिसा, 21 वर्षको हेमन्त प्रसाद भट्ट, 27 वर्षीय राजेन्द्र बहादुर खत्री र 51 वर्षीय कमला धामी घाइते भएका छन्। दर्शकवृन्द, राजेन्द्र र कमलालाई थप उपचारका लागि धनगढी पठाएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। दर्शकवृन्द, देशका केही नदी तथा खोलामा आज शनिबार पनि बाढीको सम्भावना छ। सातवटै प्रदेश केही जिल्लामा भारी वर्षाको सम्भावना रहेकाले बाढीको जोखिम रहेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले हरेक दिन जस्तै आज शनिबार पनि बाढीबारे सतर्कता सूचना जारी गरेको छ। महाशाखाले जारी गरेको बुलेटिन अनुसार आज बिहान बाढी मापन गर्दा कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्व राप्ती, पश्चिम राप्ती, बबई र कनकनाई नदीहरूको बहावमा सतर्कता तहभन्दा तलै रहेको छ। दर्शकवृन्द, जिल्लाका हिसाबले भने आज बारा, पर्सा, रौतहट, काठमाडौँ, ललितपुर, भक्तपुर, दोलखा, सिन्धुपाल्चोक, मकवानपुर, काभ्रेपलाञ्चोक, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको माध्यममा जोखिम हुने सम्भावना उच्च रहेको छ। यसैगरी दर्शकवृन्द, आज सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, रामसाप, सिन्धुली, गोर्खा, धादिङ, नुवाकोट, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी पर्वत, गुल्मी, प्युठान, बैतडी, डोटी, बझाङ र आसपास जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको मध्यममा जोखिम हुने सम्भावना पनि मध्यममै रहेको बाढी महाशाखाले जनाएको छ। उल्लेखित त्यति जिल्लालाई बढी बाढी महाशाखाले पहेँलो रङ अर्थात् येलो अलर्टमा राखेर खोला नदी क्षेत्रमा सतर्कता अपनाउन सुझाव दिएको छ।